माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको पल्साको धमाकेदार पटाका राँको मचाउने फिल्म आबाट आमाले बक्स अफिसमा 24 दिन पुरा गरेको छ, 25 दिनमा पाइला टेकेको छ। आज 25औं दिनसम्म आइपुग्दा पल्सा भनेको डेन्जर हुन्, खुङखार हुन् भनेर उनले प्रमाणित गरिसकेका छन्। चलचित्र आबाट आमाले हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, आज सोमबारको दिनमा फिल्मले धमाका मचाउन सकेको छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। अभी तक जो धमाका था ना वो तो बस ट्रेलर है मेरे भाइ, पिक्चर तो अभी बाँकी है। आबाट आमाले नै यति धेरै धमाका मचाएको छ, अब पार्ट 2 पनि आउँदैछ भनेर अफिसियल रूपमै चन्द्र पन्तले घोषणा गरिसकेका छन्। अब यहाँ डेन्जर भिडन्त हुने सङ्केत देखिएको छ। कस्तो भिडन्त भन्दा एकतर्फ दीपकराज गिरी छ माया छपक्कै लिएर आएका छन्, अर्कोतर्फ विराज भट्ट र समिर भट्ट बाह्र गाउँ 2 लिएर आएका छन्, अर्कोतर्फ पल्सा सिङ्गल सिङ्गल, कसले बाजी मार्ला त? अब यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, पल्साको धमाका कस्तो भइरहेको छ हिजो होइन, विशेष गरी पल्साको जन्मदिनमा होइन एकदमै उल्का भयो, आँधी भयो, तुफान भयो भन्ने सुनिएको छ, खासमा के भयो ल भन्नुहोस्।
अब यस्तो छ कि सर, हिजोको दिनमा एउटा घोषणा भयो, सबैभन्दा मुख्य कुरा के घोषणा भन्दा अफिसियल्ली नै घोषणा भयो कि चन्द्र पन्तद्वारा चलचित्र आबाट आमाको पार्ट 2 आउने भएको छ। पार्ट 2, यस, चलचित्र आबाट आमाको पार्ट 2 को एउटा पोस्टर पनि सार्वजनिक गरियो है, जसमा पुरा पल्साकै पुरा लामो लामो कपाल छ होइन, पुरा राउसे फ्याउसे, खुट्टा पुरा काटेको छ है, माटो लगाएको छ, पुरा यहाँ गरेर यस्तो बसिरहेछन् होइन, एकदम लास्टै पीडित।
है?
सायद आमाको बिछोडपछि, आमासँगको बिछोडपछि उनको एकदम दयनीय अवस्था हुन्छ होला, त्यो कुरा देखाइन्छ होला पार्ट 2मा। र धेरै कुराहरू छ बाँकी होइन, जस्तै हिरोइन अब के हुन्छ, हिरोइनहरू कुनसँग मिलन हुन्छ, यावत कथावस्तु बाँकी नै थियो। अब मसलाहरू अब एनाकोन्डा फाइट बाँकी नै थियो, टाइगरहरू बाँकी नै थिए, महाभारतको युद्ध त बाँकी नै छ नि यार।
बाँकी नै छ नि यहाँ।
हो, त्यो सबै कुराहरू चाहिँ पार्ट 2मा आउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। यसो हेर्दाखेरि अब आबाट आमा सफल भइसकेपछि निर्माण टिमलाई भयङ्कर यसले प्रेरणा पनि मिलेको छ दर्शकको साथ सपोर्टले गर्दा पनि, र च्यालेन्जका साथ चाहिँ आउँदैछन् दसैँमा आबाट आमा पार्ट 2 लिएर। यो एकदमै खुसीको खबर हो भनेर भन्न सकिन्छ।
अब दसैँमा फिल्म आउँछ तपाईँले भन्नुभयो होइन, दसैँमा त अलरेडी दुईवटा बब्बर शेरहरू पनि आउँदैछन्, दुईटा भन्दा नि तिनवटा भनौँ न यहाँ त। एउटा त अब दीपकराज गिरी भइहाले, जो चाहिँ हिटको मेसिन हुन्, हिट भन्दा नि ब्लकबस्टरको मेसिन हुन् भन्दा नि फरक नपर्ला है। उनको फिल्म प्रायः जसो सुपर हिट ब्लकबस्टर, हिटको त कुरै छोडिदिनुहोस्। त्यो खुङखार कलाकारको फिल्म छमाया छप्पक्कैको सिक्कोइला आउँदैछ होइन। त्यसै गरी अर्कोतर्फ विराट भट्ट र समिर भट्ट बाह्र गाउँ 2 लिएर आउँदैछन्। अब बाह्र गाउँको धमाका नि डेन्जर थियो, अब फेरि पल्सा पनि डेन्जरै छन् यहाँ होइन। पल्साको फिल्मले पनि अब लगभग 11-12 करोड कमाउनु लागिसक्यो होइन, अब 20 करोडसम्म कमाउँछ भनेर अनुमान लगाएको छ। भनेपछि यो भिडन्तमा होइन कसले बाजी मार्ला त, को होला असली सिकन्दर ल भन्नुहोस्।
अब यस्तो भयो कि सर, अब बाघ र स्यालको भिडन्त भएको भए हामीले भन्न सक्थ्यौँ कसले जित्छ भनेर।
हो, स्यालले जित्यो।
होइन, बाघ र स्यालको भिडन्त भयो भने बाघले जित्छ, त्यो थाहा हुन्छ सर, सबैलाई थाहा हुन्छ त्यो।
ए, बाघले जित्यो।
बाघ र स्यालको भिडन्त भयो भने कसले जित्छ अरे? बाघले जित्छ, त्यो भनिराख्नु पनि पर्दैन।
बाघले।
तर यहाँ त बाघै बाघको भिडन्त भयो।
सबै बाघ।
अब बाघै बाघको भिडन्तमा कुन बाघले जित्छ त्यो ठ्याक्कै टक्लकै भन्न सक्ने अवस्था छैन।
त्यो चाहिँ अब मैदानमै लडेपछि बल्ल थाहा हुन्छ होइन।
अब मैदानको युद्धले नै त्यसलाई देखाउँछ को चाहिँ बढी पावरफुल रहेछ भन्ने कुरा त्यति बेला देखिन्छ, कसको कन्ट्याक्टमा दम छ भन्ने कुरा। किनभने अब समिर भट्ट भनेको कुन लेभलको बाघ हुन् मैले भनिराख्नु पर्दैन। उनी भनेको नेपाली चलचित्रको एक्सन विधाको रियल एक्सन स्टार हुन् र उनलाई अहिले एक्सनको किङको पनि उपाधि दिएको थियो, देख्नुभयो होला तपाईँले होइन। अब उनको स्टारडम पनि खत्रै छ होला, ठिक छ, बलिदान फ्लप भयो, तर बलिदानले त्यति कमाउनु पनि समिर भट्टकै हात हो भनेर भनिन्छ। स्टारडम त्यस्तो छ समिर भट्टको। अब दीपकराज गिरीको कुरा गर्ने हो भने दीपकराज गिरीले भनेको चाहिँ अब अहिले तपाईँले भन्नुभयो ब्लकबस्टर मेसिन हो, उनको फिल्म आयो कि ब्लकबस्टर, अरूका एउटा दुइटा हुन्छन् ब्लकबस्टर, दीपकराज गिरीका जम्मै ब्लकबस्टर, त्यस्तो छ अवस्था। नेपालको सबैभन्दा बढी कमाउने 20वटा फिल्मको लिस्ट लिने हो भने आधा त दीपकराज गिरीकै फिल्म पर्छन्, त्यस्तो अवस्था छ। मान्छे दीपकराज गिरीलाई हामीले चान्चुन भन्न मिल्दैन, उनी पनि रियल टाइगरै हुन्। अब पल्सा पनि पछिल्लो समयमा उदाइसके बबाल तरिकाले, यो वर्ष त उनी पनि टाइगरै बने।
यो वर्ष पनि बाघै भएर आइसक्यो मैदानमा।
भनेपछि यहाँ टाइगरै टाइगरको भिडन्तमा कुन चाहिँ टाइगरले जित्छ फ्याक्ल्याकै भन्न चाहिँ सकिन्न। तर मलाई के लाग्छ भने दसैँको समय हो, महोत्सवको समय हो।
पैसा हुन्छ सबैको फोल्टीमा, के थाहा सबै फिल्मले कमाउँछन् होला, कसैले बढी कसैले कम।
फेरि यहाँ फरक जनराका फिल्महरू भयो नि त तिनटै होइन, त्यही भएर तिनटै फिल्मले बवाल गर्छन् कि जस्तो लागेको छ मलाई। तपाईँलाई के लाग्छ?
होइन, तिनटै फिल्मले बबाल गर्न गाह्रो त हुन्छ, दुईटालेसम्म बबाल चाहिँ गर्छन् प्रायः यसो गऱ्यो भने। तिनटाले बबाल गरेको त मैले अहिलेसम्म भेटेँ छैन खासै।
भनेपछि को झुकेका त?
को झुकेका अब त्यो त त्यति बेलै थाहा होला सर, एउटा न एउटा त पछारिन्छ, दुईटासम्म चाहिँ त्यति बेला चल्छ कि भन्ने चाहिँ मैले अनुमान चाहिँ लगाएको छु सर।
हो, तपाईँलाई के लाग्छ त? पल शाहको फिल्म होइन आबाट आमा भाग 2 कमजोर त छैन नि?
होइन, यस्तो अब सिक्वल 1ले ठ्याक्कै भन्न सकिन्न पार्ट 2 के हुनेवाला छ भन्ने कुरा, किन भन्दाखेरि पार्ट 1 सफल भएर पार्ट 2 असफल भएका रेकर्डहरू पनि छन् होइन, पार्ट 2ले सोचेअनुसारको नगरेका रेकर्ड पनि छन्। अब यसमा चन्द्र पन्तले कतिको पावरफुल तरिकाले प्रेजेन्ट गर्छन् भन्ने कुराहरू पनि रहन्छ होइन। अनि त्यसपछि अबको कन्टेन्ट चाहिँ कस्तो दमदार छ भन्ने कुरा पनि रहला। तर पनि मलाई विश्वास के छ भने जसरी पार्ट 1 को लागि चन्द्र पन्तले डेन्जर मास्टर माइन्ड लगाए नि, डेन्जर मसालेदार बनाए नि फिल्म, त्यस्तै गरी मसालेदार फिल्म बनाउँछन् आबाट आमा पार्ट 2लाई पनि। र पल्साले पनि आबाट आमा पार्ट 1मा भन्दा पनि अझै दोब्बर बढी चाहिँ मेहनत गर्छन् होला भन्ने चाहिँ मैले अनुमान लगाएको छु। र त्यो आधारमा हेर्ने हो भने चलचित्र आबाट आमा चाहिँ झुक्न सक्दैन है, यो चलचित्र चाहिँ पक्का पनि त्यति बेला पनि ब्लकबस्टरको ट्याग हासिल गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir,
ल भन्नुहोस् कलेक्सन कति गर्यो होइन, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ?
बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यसले 11 करोड 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब उनको स्विटरको रेकर्ड चाहिँ ब्रेक भयो, यो वर्षको राम्रो कमाउने फिल्म उनको स्विटर पनि हो होइन। अब जेरियन टपको रेकर्ड ब्रेक गर्ने रफ्तारमा दौडिरहेको छ र चाँडै पराणको रेकर्ड पनि धरापमा पर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि आजको के छ त अवस्था? आज धमाका छ कि छैन ल भन्नुहोस्।
अब आज सोमबार हो सर, डिल डे होइन, सार्वजनिक बिदा पनि होइन, अब कस्तो हुँदैछ त एकचोटि त्यही पनि हेर्दैौँ। एडभान्स बुकिङको अवस्था सर
ल देखाउनुहोस् हेरौँ ल।
ल हेर्नुहोस् है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ चलचित्र आबाट आमाको। ल आमा, ल
आमा ए रातो छ त यार, आज पनि के हो डेन्जर छ त यार।
आज पनि रातो छ, आज पनि रातो छ।
ए आमा
मैले लगभग यो 10:15 लिएको भिडियो हो। ल हेर्नुहोस् रातो।
छ यार हल्का यार, म त आज सेतै होला भन्ने सोचेको थिएँ कि, किन भन्दा भोलि हुन्छ नि त असली धमाका
अरे यार सेतो जोस भन्ने जसले सोध्छ नि त्यसले त्यस्तो सोच्नु हुँदैन। अलिअलि छ, मैले मान्छु सेतो, तर पुरै सेतो चाहिँ छैन सर।
है। हो
हो अलिअलि छ मैले मान्छु, तर पुरै सेतो जसले भन्छ नि त्यो पटमूर्ख हो, यसरी बुझ्नुहोस्। ल हेर्नुहोस् लाबिङ मल पनि हल्का, तर घट्न त वात्तै घटेको रहेछ यार,
हल्का टुच्च हो। यस्तो हो नि त सर, आज सोमबारको दिनमा घटना त घटिहाल्छ नि होइन।
वात्तै के फेरि। अब के गर्ने यसलाई, के भन्ने अब हामीले?
ठिकै छ, फिल्मले यार कमाउनु कमायो होइन र, ब्लकबस्टर भइसक्यो, कौना टेन्सनका बात छ र यहाँ।
अब 25औं दिनसम्म आइपुग्दा पुग्दै पनि यतिको गर्नु पनि यसलाई हामीले चान्स दिन्छ भन्न मिल्दैन।
यो त धेरै राम्रो हो नि यार, रिलिजको पहिलो दिन त यतिको हुन्न फिल्मको होइन।
तर अहिले त नेपालगञ्जमा पनि घटेछ यार, वात्तै घटेछ।
यस्तो भयो कि भोलि हुन्छ क्या धमाका, बुझ्नुभयो?
भोलि धमाका भइदिए हुन्थ्यो भनेको चाहिँ हो। अब चुनावी माहौल पुरै छाइसकेको छ होइन।
चुनावी मालले अलिकति असर पारेको छ कि जस्तो देखिएको छ, तर पनि हेरौँ अब होइन।
अब चुनाव अगाडि चाहिँ फिल्महरू चल्दैनन् खासै, अब
गाह्रो छ अब।
ठिकै छ होइन।
ल
कौनु बात छैन, चिन्ताको कौनु बात छैन,
चिन्ताको त भातै छैन नि,
चिन्ताको कौनु बात नैबा होइन।
नै बा? तपाईँले पनि यार हल्का
हल्का मिसाइदिएको नि भोजपुरी। ल हेर्नुहोस् आबाट आमा, अरू ठाउँमा त अरू फिल्मै छैन क्या यार, आबाट आमा मात्रै छ त यार है।
सब सुकिसकेछन्।
सिनेफ्लिक्समा त वीरगन्जमा चाहिँ रहेछ भने
वीरगन्जमा समेत अब डेन्जर होला यार।
सेतै रहेछ। पोखरामा हेरौँ त चुत्त च्वास्स चुत्त, के गर्ने यस्तो अवस्था छ। आजको दिनमा त त्यही 5-10 लाख रुपियाँ कमाउला कि धेरै कमाए, त्यहाँभन्दा बढी कमाउनु त गाह्रो छ सर भनेर भन्न म चाहन्छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन सम्बन्धी भिडियो छ, त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.